कम्प्लिकेसन अफ पार्किन्सन डिजिज भन्नाले पार्किन्सन डिजिजको बिमारीहरू पछि पछि गएर एडभान्स सिम्टमहरू, त्यसका जटिलताहरू देख्न थाल्छ। त्यस्ता जटिलताहरूका कस्ता कस्ता लक्षणहरू र के के जटिलताहरू हुन्छन् त्यसको बारेमा हामी हेर्नेछौँ। सो पार्किन्सन डिजिज सुरुमा चाहिँ जुन हामीले लक्षणहरू जुन सल्लाह गर्यौँ त्यो देखिन्छ। पछि पछि गएर पार्किन्सन डिजिजको जटिलताहरू, कम्प्लिकेसनहरूको लक्षणहरू देखा पर्न थाल्छन्। त्यसमा खास गरेर मोटर फ्लक्चुएसन। मोटर फ्लक्चुएसन भनेको कि मानिसहरू एकछिनमा चाहिँ औषधि खाँदा चाहिँ एकदमै ठिक हुने, सबै काम आफ्नो दैनिक जीवन गर्न सक्ने र औषधिको असर सक्ने बित्तिकै मानिसहरू चाहिँ एकदम चाहिँ कडा भएर एकै ठाउँमा कक्रक्कै भएर स्ट्याचु भएर बस्नुपर्ने, त्यसलाई भन्छ मोटर फ्लक्चुएसन। भन्नाले औषधि खाएपछि मान्छेहरू एकदमै ठिक हुने, केही मान्छेहरूमा ओभर ठिक हुने, हात गोडा चाहिँ झन् डान्सिङ मुभमेन्टहरू डिस्काइनेजिया भन्छ, त्यस्तो अन एन्ड अफ फिनोमिनन पनि भनिन्छ। भन्नाले औषधि खाँदा चाहिँ शरीर चाहिँ ओभर धेरै फ्री भएर डिस्काइनेजिया आउने, भन्नाले हात खुट्टा चल्न थाल्ने, औषधिको असर सक्ने बित्तिकै मानिसहरू फेरि कडा भएर चाहिँ स्ट्याचु भएर चल्नै नसक्ने भएर बस्नुपर्ने, त्यसलाई मोटर फ्लक्चुएसन भनिन्छ। यो चाहिँ एकदमै जटिल समस्या हो। जब पार्किन्सन डिजिज समयअनुसार बढ्दै जान्छ, सो केही वर्षमा 3 देखि 5 वर्ष 6 वर्षमा गएर मोटर फ्लक्चुएसन देख्न थाल्छ पार्किन्सन डिजिजमा। त्यसपछि डिस्काइनेजिया। डिस्काइनेजिया भनेको सो जुन ट्रेमर, जुन काम्ने कुरा त्यसमा छ त्यो बाहेक पनि बिरामीहरू चाहिँ त्यसका औषधिहरू खाएर अझै चाहिँ हातहरू काम्ने, जिउहरू काम्ने र सन्तुलन नभएको देखिने त्यस्तो कुराहरू चाहिँ एडभान्स पार्किन्सन डिजिजमा देखिन्छ। त्यस्तै freezing of gait. Freezing of gait भनेको मानिस चाहिँ बसेर उठ्न पनि धेरै गाह्रो हुने र हिँड्दा हिँड्दै बिचैमा चाहिँ गएर फ्रिज भइदिने, भन्नाले अब हिँड्नै नसक्ने, जस्तो कि त्यो मान्छे चाहिँ भुइँसँग चुम्बकले गर्दा या ग्लुले गर्दा टाँसिने कुराले गर्दा चाहिँ टाँसिए जस्तो हुने र फेरि चाहिँ प्रयास गर्दै गर्दै जाँदा सानो सानो स्टेप लिँदै जाँदा चाहिँ फेरि अगाडि बढ्न सक्ने। सो अचानक हिँड्दा हिँड्दै चाहिँ बिरामीहरू रोकिने र कहिलेकाहीँ त त्यो मानिसहरूमा फ्यामिली मेम्बरमा के अरे परिवारको अन्य सदस्यहरूलाई बिरामीले आफै जानी जानी गरेको जस्तो पनि उनलाई मान्ने गरेको पाइन्छ। तर यो समस्यामै यस्तो हुन्छ, हिँड्दा हिँड्दै मान्छे अड्किने, हिँड्नै नसक्ने, पाइला सार्नै नसक्ने र त्यसपछि धेरै बेर प्रयास गरेपछि बल्ल त्यो ठाउँबाट फेरि हिँड्न थाल्ने त्यो कुरा देखिन्छ। सँगसँगै पोस्चुरल इन्स्टेबिलिटी, पछि पछि गएर चाहिँ पोस्चर बिग्रिँदै जाने, मान्छेहरू अगाडि खुम्चिँदै जाने र सामान्य अब्स्टेकल आउँदा, कुनै कुरामा चाहिँ खुट्टा अल्झिँदा या कुनै हाइटको कुरा अगाडि आउँदा त्यसपछि मान्छे लड्ने, यसलाई चाहिँ पोस्चुरल इन्स्टेबिलिटी भन्छ। यो सबै कम्प्लिकेसन चाहिँ जब रोग बढ्दै जान्छ पछि पछि गएर यस्ता लक्षणहरू देखा पर्न थाल्छ। पार्किन्सन डिजिजको कम्प्लिकेसनकै कुरा गर्दाखेरि पछि पछि गएर नन मोटर कम्प्लिकेसनहरू पनि देखा पर्न थाल्छन्। त्यसमा हामी केही कुरा लक्षणमै सल्लाह गरिसकेका छौँ। सो पछि पछि गएर मान्छेहरू यो कग्निटिभ इम्पेयरमेन्टले गर्दा बौद्धिक क्षमतामा कमजोरी आउने गर्छ तिनीहरूमा। सुरुमा यो समस्या हुँदैन, त्यो कुरा हामीले जान्न जरुरी छ। पछि पछि गएर चाहिँ 5-10 वर्षपछि गएर बिरामीको कग्निटिभ भनेको बौद्धिक क्षमतामा डिसिजन लिन, कुनै क्यालकुलेट गर्न, कुनै हिसाबबारी गर्न, सम्झिन गाह्रो हुँदै जान्छ मानिसहरूमा। त्यस्तै साइकेट्रिक समस्याहरू जस्तो एन्जाइटी, डिप्रेसन यस्ता लक्षणहरू डिजिज एडभान्स हुँदै जाँदा चाहिँ बढी देख्न थाल्छ। त्यस्तै स्लिपको समस्याहरू सुरुमा नदेखिए पनि पछि पछि गएर निन्द्रा सम्बन्धी समस्या, निन्द्रामा हात खुट्टा फाल्ने, छेउमा भएको मान्छेहरूलाई कहिलेकाहीँ पिट्ने यस्ता कुराहरू रेम स्लिप बिहेभियर REM पनि भनिन्छ। REM REM sleep behaviour disorder, RBD। So REM sleep behaviour र डिसअर्डर। अर्को चाहिँ अटोनोमिक डिस्फङ्सनहरू, सो दिशामा झनै कब्जियत हुँदै जाने, पिसाब रोक्न नसक्ने यस्ता लक्षणहरू चाहिँ डिसअटोनोमिया, जिउ चाहिँ एकदमै चिल्लो छुँदा चाहिँ फिल हुने, धेरै पसिना आउने त्यो लक्षणहरू देखा पर्छ। पछि पछि गएर बोल्न एकदमै गाह्रो हुने, आवाजै ननिस्किने, खाना निल्न एकदम गाह्रो हुने, यी लक्षणहरू डिजिज चाहिँ धेरै एडभान्स हुँदाखेरि जटिलता बढ्दै जान्छ। त्यस्तै एकदमै थाक्या जस्तो अनुभव हुने, केही कुरा गर्दा जाँगरको अनुभूति नहुने, यी लक्षणहरू एडभान्स्ड पार्किन्सन डिजिजमा हुन्छ। त्यस्तै मेडिकेसन रिलेटेड कम्प्लिकेसनहरू, औषधि प्रयोग गर्दै जाँदा औषधिको साइड इफेक्टहरू चाहिँ कम्प्लिकेसनहरू हुन सक्छ। जस्तो मान्छेलाई औषधि खाँदा झुम्म बनाइराख्ने, रिङ्टा बढी लाग्ने, काम गर्न जाँगर फिल नहुने, फ्रेसनेस फिल नहुने, वाक वाक लाग्ने, बान्ता हुने, यी कुराहरू चाहिँ औषधिको साइड इफेक्टहरू हुन सक्छ। त्यस्तै औषधिहरूको इन्टरेक्सन, औषधिहरू राम्ररी मिलेको छैन भने त्यो सबै औषधिहरू ब्रेनको न्युरोट्रान्समिटरमा काम गर्ने भएकोले औषधिको प्रोपोर्सनहरू मिलेको छैन भने औषधिहरू एक अर्कासँग जुधेर थुप्रै किसिमको कम्प्लिकेसनहरू, जुन साइड इफेक्टहरू मैले भने त्यही बढी प्रोमिनेन्ट रूपमा बढी देख्ने वा अर्को एउटा सिरोटोनर्जिक हाइपर सिरोटोनर्जिक इफेक्ट भन्छौँ, त्यो सिरोटोनर्जिक सिन्ड्रोम पनि भनिन्छ। त्यो भनेको यो औषधिहरू बडीमा चाहिँ सिरोटोनिन बढाउने गर्छ र थुप्रै औषधिहरू त्यस्ता परेपछि चाहिँ मानिसहरूमा चाहिँ सिरोटोनिनको लेभल धेरै बढेर यी धेरै वाकवाक लाग्ने, बान्ता हुने र मान्छेमा ज्वरो आउने र अन्य लक्षणहरू पनि देखा पर्न थाल्छ। त्यही भएर यसको बारेमा चाहिँ ट्रिटिङ फिजिसियन र पेसेन्टहरू सचेत हुनु चाहिँ धेरै जरुरी छ।